हेलाचीमा हाम्रो चाहिँ दिदीको बर्थडे पनि मनाउन लागिरहेको छ। अब म देखाउन गइरहेको छु birthday girls. You happy birthday dear Karuna. Hello साथीहरू, नमस्ते, लसु welcome back. हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हामीले न्यू डे न्यू भ्लगको चाहिँ सुरुवात गरिसकेको छौँ। कहाँबाट भन्दाखेरि चाहिँ हामीले चाहिँ घरबाट हो। अनि आजको मौसम यस्तो रहेको छ है, सबैजनाकोतिर नै यस्तै होला, हेर्न सक्नुहुन्छ। हाम्रो पुरा ढुसी लागिरहेको छ, बिहान बिहानै पानी पनि परिरहेको थियो। अनि विशेष आज हाम्रो चाहिँ पूजा भएको कारणले यहाँ दिदीले चाहिँ यहाँ प्याज र प्याज र लसुन केलाउँदै हुनुहुन्छ। अनि यहाँ मामले चाहिँ यसरी यहाँ टपरी बुन्न लाग्ने हुनुहुन्छ भने मम्मीले चाहिँ यहाँ कुखुरा समात्नु भाले समात्न लाग्दै हुनुहुन्छ। अनि सो आज चाहिँ हाम्रो अर्को कुरा पनि छ कि आज हाम्रो करुणा मिसको चाहिँ बर्थडे हो, त्यसैले ह्याप्पी बर्थडे फेरि पनि भन्न चाहे।
Thank you.
अनि भित्र चाहिँ हाम्रो चाहिँ पूजा नै सुरु भइसकेको छ। म भित्र हजुरहरूलाई देखाउने छु के पूजा हो भन्ने कुरा चाहिँ अहिले भरे लास्टमा भन्छु है भयो पूजाको चाहिँ। पुजारी बाजेहरू चाहिँ बाहिर जानुभएको छ। अनि म चाहिँ यहाँ भित्र आएर चाहिँ यसो फोटो चाहिँ हानिदिइराखौँ न एउटा भनेर चाहिँ म यहाँ भित्र आएको छु। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो भीमसेन पूजा है। अनि हाम्रो चाहिँ उहिलेदेखि गर्दै आएको चाहिँ हाम्रो यो एउटा के हो बडाउ यो? हजुर, तात्पन्न भीमसेन। अनि अहिले चाहिँ यहाँ हाम्रो बोका पनि रहेको छ साथमा। यता आइज न हौ, यता आइज, यता। फ्याफुल्ला गरी बस, फ्याफुल्ला गरी बस है। चाहिँ भित्र सबै पन्साइम बोका कुखुरा अनि पूजा गरिसकेर चाहिँ हामीले चाहिँ बाहिर अब फेरि पूजा गर्नुपर्ने हुन्छ। यो चाहिँ लास्टै हो पूजाको। यहाँ चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ बडाउले। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ यहाँ रोटी पोल्दै हुनुहुन्छ सुक्खा, यो प्रसादको लागि भरे
भगवानलाई चढाउनु।
उ त्यो कुकुरलाई चाहिँ मारौँ होला हौ।
मारौँ न हौ त्यसलाई, लिपि लिपि।
यहाँबाट चाहिँ हामीले नैवेद्य कलेजोहरू चाहिँ निकालिसकेको छौँ। निकालेर अब यो चाहिँ अब पोल्नको लागि तयारी भइरहेको छ।
लास्टमा हाम्रो चाहिँ यो भाले बोकाको टाउकोहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ। उपर रोटी कोको मेन्दो छ। अनि यहाँ माथि चाहिँ खै के गर्नुभएको यो मलाई चाहिँ खासै थाहाहरू पनि हुँदैन यस्तो कुरामा। हाम्रो चाहिँ अहिले यहाँ पूजाहरू नि सकिसकेका छौँ, अब बेलुकालाई छ। अनि त्यहाँबाट यहाँ हामी चाहिँ अहिले यहाँ चाहिँ पकाउनुतिर लागिसकेका छौँ। यो चाहिँ आन्द्राभुँडी बफ्याएको, त्यो आन्द्रा भुँडी। अनि यता हुनुहुन्छ फेरि अर्कै भान्सा हेर न, यहाँ आफ्नै दुनियाँमा छ, आफ्नै पारामा। यहाँ चाहिँ के हो दाइ? मसु मसु। अब यसलाई चाहिँ हामीले रस लाएर अहिले खानको लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ, किनकि अहिले 11 बजिसकेको छ। यो कसले मिलाउँछ अहिले दाइको काम होला है लास्टमा। अनि यता म्याडम चाहिँ अचारको लागि चाहिँ यहाँ रेडी गर्दै हुन्छ यो तिल पिसेर। हाम्रो आन्द्रा, हाम्रो आन्द्रा होइन,
यसमा निकाल्ने पुग्छ त।
बोकाको आन्द्रा।
निकेछ।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ खानासाना खाएछौँ। अनि म त एकछिन ढल्क्याएको थिएँ, त्यत्तिकै त्यत्तिकै सुत्दैछु क्या। अनि ठुलो मम्मीहरू पनि कतिखेर जानुभयो मलाई त केही थाहा भएन। अनि ठक्क म त 12 बजे 12:30 बजे सुतेको होला, ठ्याक्कै म 2 बजे उठेछु। अनि 2 बजे उठेर चाहिँ यसो फ्रेस त हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले टाउको साउको नुहाएँ। अनि कपडाहरू धुनु थियो, कपडाहरू पनि धोएँ। अनि त्यहाँबाट चाहिँ अनि टक्क अनि यसो हेरेको त मैले यता भ्लग स्टार्ट गरेको थिएँ होइन। अनि लास्टमा त बिर्सिरहेको क्या, म यस्तै बिर्सिन्छु, सुरुमा त बनाउनु बनाउँछु तर लास्टमा बिर्सिहाल्छु। अहिले चाहिँ 3:30 भइसकेको छ। अनि दिदीले चाहिँ अहिले कुखुराको सब्जी बनाउँदै हुनुहुन्छ, किनकि त्यहाँ चाहिँ अघि चाहिँ बनाएको थिएन होइन, अनि बोकाको मात्रै बनाएको थियो। त्यही भएर चाहिँ अहिले खाने मान्छेहरू पनि आउँछ भनेर चाहिँ गरिरहेको पकाउँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ अघि मैले भनेँ कि भनिनँ त्यो चाहिँ खासै थाहा भएन मलाई। अनि म त बोल्छु के बोल्छु बोल्छु थाहै हुँदैन। त्यही भएर चाहिँ म हाम्रो चाहिँ आज भीमसेन पूजा हो। अनि बोका नि खासै ठुलो ठुलो थिएन, अनि हामीले मान्छेहरू पनि खासै धेरै पनि बोलाएको छैनौँ। यस्तो वल्लो घर तल्लो घर अनि आफन्तहरू बोलाएको थियौँ। अनि अहिले चाहिँ आज शुक्रबार हो नि त, अनि सबैजना बजार जानुभएको छ, त्यही भएर चाहिँ आउनुभएको छैन। अब सायद अब बेलुका बेलुका हुँदैछ, अब अझै आउनुहुन्छ होला। सबै काम धन्दाहरू सकेर पनि आउनुपर्ने हुन्छ नि त घरमा। त्यही भएर चाहिँ अनि ठुलो मम्मीहरू भरे पनि आउनुहुन्छ है। हाम्रो चाहिँ टाउको चाहिँ विशेष गरेर हाम्रो घरको मान्छे परिवारले मात्र खानुपर्ने हुन्छ, त्यो बाहिरको मान्छेले चाहिँ खानु हुँदैन। हाम्रो माम चाहिँ एकदम मेरो कुरा सुनेर चाहिँ मुस्कान दिँदै हुनुहुन्छ होइन। अनि मेरो अनुहार यस्तो भएको छ है डन्डीफोरले, अनि अहिले भर्खर निचालिदिएको रातो रातो हुँदै रहेछ। अनि मौसम भन्नुपर्दा चाहिँ अघि धुम्म धुम्म भइरहेको थियो होइन, अहिले चाहिँ खुल्ला खुल्ला भइरहेको छ। सायद अब पानी पर्छ है, यस्तै हो हाम्रोतिर चाहिँ। कि बिहान पानी पर्नु खोज्दै थियो अनि त्यस्तो ढुसी पनि थियो, अनि दिउँसो खुल्छ फेरि 2 बजीदेखि चाहिँ पानी पर्नु सुरु हुन्छ, तर आज सुरु भएको छैन। 3:30 भइसकेको छ, सायद अब पानी रोकियो जस्तो छ। 2-4 दिन भयो पानी परेको छैन। अब बाँकी कुराहरू पनि देखाउँदै गर्छु, धेरै चाहिँ देखाउन सक्दिनँ होला, अब जे होस् अलिअलि चाहिँ देखाउँछु है। त्यही हो, मलाई भिडियो गर्छु भन्छु, भिडियो बनाउनै आउँदैन हौ राम्ररी, के गर्नु मेरो अनुहार। अनि अर्को कुरा मेरो अनुहारमा चाहिँ यो डन्डीफोर आएको छ, यसको चाहिँ के हो दबाई साथीहरू भनिदिनु होला। विशेष गरेर मेरो अनुहार देखेर आफूलाई आफूले रिस उठ्छ हौ, यस्तो छ अनुहार। टाउको चाहिँ अहिले अघि निकालेर बुवाले यता पोल्नु पनि थालिसक्नु भएछ है, पापै भएछ हामीलाई त। अनि यहीँ बसिरहेको थियौँ, हामीलाई त केही थाहा भएन, साटाक सुटुक पूजासुजा गरेर पनि निकालिसक्नु भएछ होइन। अनि हामी चाहिँ अदुवा लसुन केलाउँछौँ टाउको लागि। अनि यता चाहिँ घडी कहिलेको मायाले दयाले के भन्छ ला नातिको मायाले यस्तो राख्नुभएको अरे। आम्मामा के साह्रो माया हो होइन। च्याउले हट्टी च्याउले हट्टी यस्तो ब्युटी भएर बस्छ नि मान्छेहरू।
ब्युटी चाहिँ छैन है साथीहरू,
कति राम्रो छ नि मेरो दिदी, हेर।
हेर कति राम्री छ।
हेर हेर। अनि हामीले चाहिँ यति केलाइसकेका छौँ। अनि यो अदुवा पनि यो चाहिँ लोकल होला, लोकल फेडी उडी।
बर्थडे पार्टी खान केक नकाटे पनि बर्थडे पार्टी छु।
फेडी म्याम।
हजुर।
ओ फेडी म्याम।
त्यहीँ छ।
फेडी म्याम। अझ हामी चाहिँ खाएको देखाउने ल। अब अघि त देखाउनु पाइनँ। त्यो पोलेको चिज देखाउनु, म देखाउँदिनँ। साथीहरू, मौसम चाहिँ जब रात पर्दै गयो अनि मौसम पनि बिग्रिँदै बिग्रिँदै जाँदैछ है। मौसम भन्नुपर्दा अब चाहिँ रात पर्दै जाँदाखेरि चाहिँ यस्तो भइरहेको छ। खै के भयो है, हावा हुरी यस्तो चलिरहेको छ। अनि म चाहिँ यहाँ सुँगुरलाई चारा दिन आएको थिएँ। मैले सर हजुरहरूलाई चाहिँ भनेको थिइनँ। यो चाहिँ हाम्रो चाहिँ यस्तो उयो बच्चाहरू पनि छ नि त यहाँ, 9वटा छ है जप्पा। यहाँ 5वटा रहेछ, यहाँ चारवटा, 9वटा छ। आमा यो यसलाई कति गाह्रो हुन्छ यहाँ पानी पर्दा। उतापट्टि हिलो बनाएको छ अनि यतापट्टि हामीले सोत्तर लगाइदिएर अलिक ओभर नै बनाउनु पर्ने हुन्छ यिनीहरूलाई। अनि म चाहिँ काम गर्नको लागि आएको। अनि दिदीहरू मम्मीहरू चाहिँ फुपू भाउजूहरू आउनुभएको छ। अनि दिदी हुनुहुन्छ, बडाहरू चाहिँ सबै खाएर गइसक्नु भयो। दुईवटा बडाहरू आउनुभएको थियो अनि खुवाउनु गइसक्नु भयो। अब म पनि पर अर्को सुँगुर पनि छ, अनि तिनीहरूलाई पनि दिनुपर्ने हुन्छ। यहाँ पनि यिनीहरूको यस्तो बिजोग पाप भइरहेछ यहाँ, तर यतिको ठिकै छ क्या, गर्मीमा ठिकै छ। अनि हामीले चाहिँ यो के फ्यालिदिने ओर्ने काम गरेको छैनौँ। पानी चाहिँ ठुलो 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 पर्न आँटेको छ ए साथीहरू, यस्तो हावा उडाइरहेछ, मान्छे उडाउने जति गरेर आइरहेको छ। अब म चाहिँ चारा फेरि पनि लानुपर्ने हुन्छ। अर्को ठुलो सुँगुर एउटा छ, त्यसलाई पनि भोलि पर्सि कहिले काट्नुपर्ने हुन्छ, किनकि सानोहरू बच्चाहरूलाई चारा पुग्दैन। त्यही भएर चाहिँ अब म एकचोटि घरमा गएर देखाउने छु। हावा हुन्डरी धेरै चलिरहेको छ। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो फुपू, बहिनी अनि भाइ, बहिनी, भाउजू खाँदै हुनुहुन्छ बिस्तारै। यो चाहिँ रोटीको चाहिँ पाप भइसकेको छ यहाँ निकाल्दा निकाल्दा।
तिमीलाई त यस्तो पो आयो त।
मेरो बर्थडे पार्टी खाऊ ल। Cake, special cake. हाम्रो चाहिँ यहाँ पानी परेर बिजोग भएर बसिरहेको छौँ हामी यहाँ यसरी सबै टाक्राक टुक्रुक बसिरहेको छौँ। यता दाजु बहिनी मस्त छन् यहाँ।
कहीँ छ भन्ने थाहा छ नि त।
यहाँबाट बाहिर चाहिँ म जान्न, किनकि पानी गडाङगुडुङ चलिरहेको छ। यहाँ हाम्रो मामा। हामी चाहिँ यहाँ अहिले बसिरहेको छौँ साथीहरू। अनि हाम्रो गोक्ते भाइ पनि आइसकेको छ, केक लिएर आएको अरे। खेलाचीमा हाम्रो चाहिँ दिदीको बर्थडे पनि मनाउन लागिरहेको छ। अब म देखाउन गइरहेको छु। हो किन भन्न, आज चाहिँ कस्तो ज्ञानी भएर हो अरे। यहाँ हुनुहुन्छ बर्थडे गर्ल्स। यहाँ चाहिँ तयारी भइसकेको छ। ख्याल ख्यालमै बर्थडे पनि मनिँदो रहेछ।
म भिडियो बनाउने हो, म्याकुरी हो।
शैली नन्दाको ह्याप्पी बर्थडे। ल, happy birthday to you, happy birthday dear Karuna, happy birthday to you. आम्बो भनिरहनु पर्छ फेरि तिमीले नि। ए बर्थडे अरूको यता
खोइ कता गयो?
ल भ देखाइन राख्न।
आमा चाहिँ रहन्छ अनि
आँखाको लाग्यो अरे मामको। खोइ त्यहाँ चाहिँ नबालिकन।
ए यहाँ त बालेन।
यतिको बिजोग चाहिँ हुनैपर्छ क्या जिन्दगीमा। लु त्यसले नै खैन मामले छेलिनु।
22 बाल बाल 22 बाल।
अँ त्यो फुक्नु चाहिँ पर्दैन, हुँदैन है।
24 पो होला त यो, कहाँ 22 को ल्याएको त नि।
होइन होला हौ।
यो बाल्न चाहिँ खोजेर फेरि गर्नुपर्ने थियो।
त्यो पर्दैन।
पर्दैन फुक्नु चाहिँ।
एकछिन पर्दैन।
त्यो ड्युटी दिने हो क्या भर्समा।
ल अब भयो।
आफ्नो उमेर पनि मार्ने हो त।
अनि
कस्तो
कस्तो नआएको।
अन्त
सधैँभरि झिलिली यसरी नै
बलिराख्नु होइन।
जिन्दगी।
हाम्रो कान्छाको अहिले।
रबिन दाईको पालो अहिले यहाँ।
यो दुइटा फुपूले त आमामामा हाम्रो कान्छाको एउटा केक त सिँगै।
ल ल ल ल बेसमारी।
त्यो नाकको चाहिँ जाला फेरि हो त, कति राम्रो आइरहेछ क्या नाकको।
आँखा हेर्नु पर्यो, आँखा हेर्नु पर्यो।
नाकमा यत्रो झुन्ड्याइदिएको छ।
म हेर ल कस्तो तरिकाले लगाइदिन्छु ल त्यो।
अझै भएन नि त्यो मान्छेहरू।
कभर कहाँ राख्नु छ अरे? यहाँ छ।
बिस्तारी।
बदला।
के गर्न गर एकछिन, म भिडियो गर्दैछु म। एकछिन गर्न।
ह्याप्पी बर्थडे काली। काली होइन।
खोसेर खुवाइदे। तैँले लिटर खुवाइदिएन अनि।
ए ल, अब पैसा चाहिँ भोलि पछि कमाउनु मान्छे लाओ अनि दिन्छु।
फाइनली साथीहरू, म चाहिँ अहिले यहाँ बसिरहेको छु। सबै खानापिना दिइसकेर उहाँहरू पनि घर गइसक्नु भएको छ। आज देखिसक्नुभयो हजुरहरूले मैले चाहिँ आज मेरो बर्थडे रहेको छ। अनि आज हाम्रो चाहिँ पूजा पनि रहेको थियो। मैले चाहिँ पूजाको कारणले आज बर्थडे नमनाउने, केक नकाट्ने भनेर सोचिरहेको थिएँ, तर नसोचेको कुरा आज पुरा भयो। म चाहिँ धेरै लक्की रहेछु साथीहरू, किनभने आज चाहिँ हाम्रो घरमा पूजा पनि थियो, प्लस मेरो बर्थडे पनि रहेको छ नि त, त्यही भएर केक पनि काट्नु पाएँ। म धेरै खुसी छु। अनि मेरो प्यारी भाउजूलाई अनि मेरो भदाहरूलाई अनि यहाँसम्म ल्याइदिनु हुने, केक ल्याइदिनु हुने मेरो अङ्कललाई म मनैदेखि नै धन्यवाद दिन चाहेँ। अनि कसैलाई इन्भाइट गर्नु पाइनँ, हतार हतारमा मेरो बर्थडे मनाइयो, त्यसको लागि सरी भन्ने कसैलाई बोलाउनु पाइनँ। अनि मलाई बर्थडे विस गरिदिनु हुने सबैजना साथीहरूलाई, मेरो आफन्तहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। अनि त्यही हो, आजको भिडियो यस्तै यस्तै भयो साथीहरू। सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू भन्दै अब नेक्स्ट भिडियोको साथमा आउनेछु भन्दै अहिलेलाई चाहिँ बाई बाई।